Hello and welcome to another video. NLG को चार्ट हेर्ने हो भने आजको दिनमा चाहिँ यसमा एकदमै सार्प खालको चाहिँ डाउनफल आएको छ। लगभग यो चाहिँ 9.55% घटेको छ र यहाँनिर एउटा बियरिस मारुबोजु टाइपको चाहिँ क्यान्डल फर्म भएको छ। अब यसको हामीले लङ टर्मको चार्ट हेर्ने हो भने यसले अघिल्लो बुलमा चाहिँ 660 को लेभलमा टप लगाएको थियो। त्यसपछि यसमा एउटा राम्रो खालको करेक्सन आयो र 260 को लेभलमा यसले सपोर्ट लियो, यो लेभलबाट बढ्यो। 260 को लेभलबाट बढ्दाखेरि यसले यहाँनिर एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ र यो चाहिँ यसरी हायर डिग्रीको थर्ड वेभको लागि गइरहेको थियो। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि हामीले यहाँनिरको स्ट्रक्चर हेर्ने हो भने क्लियरली हामीले यहाँनिर 5 वेभ चाहिँ फर्म भएको देख्न सक्छौँ। र यहाँनिर 5 वेभ कम्प्लिट भइसकेपछि त्यसपछि अहिले यहाँनिर एउटा फोर्थ वेभको चाहिँ करेक्सन आइरहेको छ। अब फोर्थ वेभको करेक्सन आउँदाखेरि कुनै बेला एबिसी गरेर करेक्सन आउँछ भने कुनै बेला अझै कम्प्लेक्स टाइपको डब्लुएक्सवाई गरेर पनि करेक्सन आउँछ र कुनै बेला चाहिँ एबिसिडिई गरेर ट्रायङ्गल पनि फर्मेसन हुने गर्छ। फोर्थ वेभले चाहिँ अलिकति टाइम लिने गर्छ। फोर्थ वेभमा चाहिँ राम्रो खालको चाहिँ यहाँनिर करेक्सन आउँछ। र फोर्थ वेभको हामीले टार्गेट हेर्ने हो भने जेनरली फोर्थ वेभको डाउन आउँदाखेरि 0.236 देखि 0.5 को लेभलसम्म चाहिँ डाउन आउने गर्छ। र अलरेडी यसले यो 0.236 को लेभललाई हिट गरिसकेको छ र यसलाई ब्रेक गरेर हल्का तल आएको छ। र अबको यसको नेक्स्ट सपोर्ट भनेको चाहिँ 0.382 र 0.5 को लेभल हो। यो भनेको चाहिँ 902 देखि 811 को लेभल। आउने दिनमा चाहिँ यसले 902 देखि 811 को लेभलमा सपोर्ट लिएर त्यसपछि फेरि यसरी माथि जान सक्छ। यदि यसले यो लेभल होल्ड गर्छ भने यसलाई हामीले फोर्थ वेभ मान्न सक्छौँ र त्यसपछि फेरि यसरी फिफ्थ वेभको लागि चाहिँ जान लागेको भनेर हामीले एउटा मान्न सक्छौँ। र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग 1380 को लेभलतिर छ। यो चाहिँ अब फोर्थ वेभ आउने दिनमा कुन लेभलमा कम्प्लिट हुन्छ त्यही अनुसार हल्का यो फिफ्थ वेभको टार्गेट पनि सर्न सक्छ। र अहिलेको हामीले स्ट्रक्चर हेर्ने हो भने जुन यो डाउन आइरहेको छ, मलाई चाहिँ यहाँनिर फोर्थ वेभ कम्प्लिट भइसकेको जस्तो लागेको छैन। किन भन्दाखेरि यो डाउन आउँदाखेरिको हामीले स्ट्रक्चर हेर्ने हो भने यहाँनिर वेभ काउन्ट चाहिँ कम्प्लिट भइसकेको छैन। यो एउटा डाउन भनेको एउटा ए वेभको डाउन हुनसक्छ र अब जुन यसको मुभ हुन्छ त्यो मुभ भनेको एउटा बी वेभको मुभ हुन्छ र फेरि यसरी यो सी वेभको लागि डाउन आउँछ र सी वेभ कम्प्लिट भएपछि मात्र चाहिँ फोर्थ वेभ कम्प्लिट हुन्छ र यो फोर्थ वेभको लेभल होल्ड भएपछि मात्र यो फिफ्थ वेभको लागि जान्छ। र ओभरअल यसको स्ट्रक्चर हेर्ने हो भने यसले चाहिँ राम्रो खालको चाहिँ यहाँनिर वेभहरू फर्मेसन गर्दै माथि गएको थियो र आउने दिनमा चाहिँ मैले यो एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ यहाँनिर करेक्सन आउने देखेको छु र यो फोर्थ वेभ कम्प्लिट भएपछि मात्र यो फिफ्थ वेभको लागि जाने देखेको छु। र यो फिफ्थ वेभको टार्गेट भनेको लगभग 1380 को लेभल छ। यो लेभल पुग्न चाहिँ यसले अलिकति टाइम लिन्छ किनकि यो फोर्थ वेभको करेक्सन सिद्धिनकै लागि अलिकति टाइम लिने गर्छ। फोर्थ वेभले चाहिँ जति यो सेकेन्ड वेभले टाइम लिएको हुन्थ्यो लगभग त्यति नै टाइम लिने गर्छ जेनरली। र यदि तपाईँहरूले चाहिँ सर्ट टर्मको लागि या त मिड टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने यो फोर्थ वेभको करेक्सन चाहिँ कहिले कम्प्लिट हुन्छ भनेर हेर्नुहोला र यो सपोर्ट लेभलमा चाहिँ तपाईँहरूले एकुमुलेट गर्न सक्नुहुन्छ र त्यसपछि फेरि फिफ्थ वेभमा चाहिँ बेच्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नै एउटा ट्रेडिङ स्ट्राटेजी बनाउनु होला र यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले एउटा इलियट वेभ थ्योरी अनुसार देखेको सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।